जय श्रमदान, जय श्रमदान, जय श्रमदान। कसैले यहाँनिर आएर आज हाम्रो पञ्चायत प्रेसिडेन्ट साहबले यो विचार सोच लिएर आउँदाखेरि सायद कतिजनाले सोचेको थियो होला, कहाँ हुन्छ हो यस्तो भिड पहरामा के बनाउँछ भन्छ यो मान्छेले भनेर भन्नुभएको थियो होला। तर आज उहाँले यसलाई साक्षात गरेर देखाउनु भयो। यस्तो खालको जज्बाहरू चाहिँ तपाईँ हाम्रोमा पनि हुनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र उहाँहरूको सम्पूर्ण टिमलाई मैले अघि त बधाई दिएको थिएँ, फेरि पनि एकपल्ट म सल्युट गर्न चाहन्छु कि यस्तो खालको काम तपाईँले गर्नुभयो भनेर। सम्पूर्ण जतिले पनि यो पार्क बनाउनमा तपाईँहरूले हातैमालो गर्नुभयो, गाउँले दाजुभाइ दिदीबहिनी आमाबाउ सम्पूर्णले गर्नुभयो। अनि त्यसको माथि पनि थप्पनीमा तपाईँहरूको अति आदरणीय क्षेत्र विधायकले तपाईँहरूलाई सपोर्ट गर्नुभयो, सरकारबाट तपाईँहरूलाई सम्पूर्णलाई सपोर्ट गर्नुभयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यस्तो महान कामको लागि पनि उहाँहरूले सपोर्ट गरिदिनु भएको छ। र म एउटा पञ्चायत विभागको मन्त्री भएको नातामा म सम्पूर्ण सारा सिक्किमे पञ्चायत जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि जिल्ला पञ्चायत गर्नेहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई अपिल गर्छु, तपाईँहरूले पनि आफ्नो आफ्नो जग्गामा कुनै प्रकारको यस्तो योजनाहरू तपाईँहरूले सोचेर गर्नु सक्नुहुन्छ। त्यसमा के कसो सहयोग गर्नुपर्छ, हामी सबै मिलेर यस्तो खालको कामहरू गरौँ भनेर म तपाईँलाई यो पनि अपिल गर्न चाहन्छु। तर आज फेरि यहाँनिर कतिवटा कुरो नेगेटिभ कुरा उठ्ला, आज सरकारले गर्नु नसकेर आज पञ्चायतहरूलाई श्रमदान गरेर आफै आफै काम गर भन्ने कुरा गर्छ, त्यो कुरा होइन। सरकारले आफ्नो तर्फबाट भरपुर काम गरिरहेको छ, तर कतिवटा कुरा तपाईँहरूलाई पनि आफ्नै कुराले गर्नु मन छ भने तपाईँहरू गर्नुहोस्, सरकार तपाईँहरूको साथमा छ भनेर मैले भन्न चाहेको। यो कुरा तपाईँले क्लियरली बुझेर जानुहोस् भनेर म तपाईँलाई विनम्र बिन्ती गर्न चाहन्छु। यसमा मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। आज कसैले कुनै काम गर्दैछ भने, आज नानीहरूले पढ्दैछन् भने के नानीहरूको काम खालि पढ्ने मात्रै हुँदैन। आज यहाँ आएर यति राम्रो नृत्य उहाँहरूले प्रस्तुत गर्नुभयो, त्यो उहाँहरूको को करिकुलर एक्टिभिटिजमा आउँछ। सरकारले आफ्नो काम गरिरहेको हुन्छ, त्यस्तै पाराले पञ्चायत गर्नेहरूले अथवा कसै पनि सामाजिक संस्थाहरूले उहाँहरूले आफ्नो काम गरेको हुन्छ, सोसियल सर्भिस गरेको हुन्छ। यसलाई सोसियल सर्भिसको नाममा तपाईँहरूले काम गर्न सक्नुहुन्छ भनेर यो कुरा पनि तपाईँहरूलाई क्लियर राख्न चाहन्छु। त्यसको लागि सरकार तपाईँको लागि साथमा छ। हामीले सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सर जस्तो नेता पाएको छौँ। उहाँको मन हृदय एकदमै ठुलो छ, हृदय छ। उहाँको सोच, उहाँको विचार आज तपाईँ हाम्रो सिक्किमलाई राम्रो बनाऊ भन्ने जुन विचार छ, त्यसमा तपाईँ हामी सबैजनाको पनि एउटा योगदान हुनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। आज सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार जब 2019देखि यता बन्यो, त्यहाँदेखि यता सिक्किममा सबैभन्दा राम्रो कुरा के भएको छ भनेर मलाई लाग्छ भन्दाखेरि आज सिक्किममा सबैजना एक भएर सिक्किममा बसेको छ। यहाँ कुनै जातको, कुनै धर्मको लडाइँ छैन। हामी सबैजना सिक्किमे हौँ भन्ने आज एउटा सन्देश गाउँ गाउँमा, बस्ती बस्तीमा, सारा सिक्किममा गएको छ। त्यस कारणले गर्दा आज सबैजना एक भयो भने, एक मिल्यो भने यस्तो खालको डेभलपमेन्टहरू हुन्छ भन्ने यहाँ प्रमाण भएको छ। यो कुरा तपाईँलाई म राख्न चाहन्छु। त्यसले गर्दाखेरि हेर्नुहोस्, कुनै पनि कुरा गर्दाखेरि कसैको सोच, कसैको विचार छ भने त्यसलाई हामीले सिरियसली लिएर हेर्नुपर्छ। कसैले यहाँनिर आएर आज हाम्रो पञ्चायत प्रेसिडेन्ट साहबले यो विचार सोच लिएर आउँदाखेरि सायद कतिजनाले सोचेको थियो होला, कहाँ हुन्छ हो यस्तो भिड पहरामा के बनाउँछ भन्छ यो मान्छेले भनेर भन्नुभएको थियो होला। तर आज उहाँले यसलाई साक्षात गरेर देखाउनु भयो। यस्तो खालको जज्बाहरू चाहिँ तपाईँ हाम्रोमा पनि हुनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र उहाँहरूको सम्पूर्ण टिमलाई मैले अघि त बधाई दिएको थिएँ, फेरि पनि एकपल्ट म सल्युट गर्न चाहन्छु कि यस्तो खालको काम तपाईँले गर्नुभयो भनेर। र यस्तै खालको कार्यक्रमहरू आइन्दा दिनहरूमा पनि भएर जाओस्। आज यो जिपिओमा, आज रिम्बी तिमरुङ जिपिओमा आज यो कार्यक्रम भयो भने यस्तै कार्यक्रमहरू चाहिँ सिक्किमको सम्पूर्ण जिपिओमा भएर जाने दिनहरू आउनु टाढो छैन भनेर म भन्दै आशा राख्न चाहन्छु। र हामीले जुन पनि काम गर्छौँ त्यसमा कसैले पनि हामीले मिसअन्डरस्ट्यान्डिङ गर्नु हुँदैन। सबैजनाले कुनै प्रकारको त्यसलाई नेगेटिभिटी लिनु हुँदैन। जे काम गरे त्यो राम्रो भयो भनेर हामीले सोच्नुपर्छ। मैले यहाँनिर बसेर यसो यहाँनिर हेर्दाखेरि म सोच्दै थिएँ, अब अबको कमसेकम पनि 2 महिनाभित्रमा यो जग्गामा यो जति पनि फुलहरू छ, यो फुलहरू फुलेपछि यो जुन चाहिँ माथि लगाएको बुसहरू यो बढेपछि र यो जग्गाको दृश्य चाहिँ कस्तो हुन्छ भनेर मैले अघि नै लगाइसकेको छु। र यहाँ मलाई लाग्छ बाहिरको टुरिस्टहरू त आउँछ आउँछ, तर अब चाहिँ जसरी हाम्रो तिमी तार्कुमा तपाईँको त्यो चेरी फेस्टिभल हुँदाखेरि यहाँ पञ्चायतगणहरू हुनुहुन्छ, चेरी फेस्टिभलमा जसरी तिमी तार्कुमा जसरी भिड लाग्छ त्यस्तै भिड चाहिँ अब यहाँ पनि लाग्नेछ। सिक्किमकै मान्छेहरू आएर पनि फोटो खिचेर फेसबुकमा हालेपछि जम्मैजना यहाँनिर आउनेछन् भनेर म त्यो दिन पनि टाढो छ जस्तो मलाई लाग्दैन। र त्यति बेला तपाईँहरूलाई मलाई लाग्छ आज टिकटको दाम 20 रुपियाँ छ, त्यति बेलासम्ममा तपाईँहरूको टिकटको दाम बढेर 100-200 पुग्छ जस्तो मलाई लाग्दछ। तर त्यति दिएर पनि मानिसहरू यहाँ आउन सक्छन् भनेर मलाई त्यस्तो आशा लागेको छ। र एउटै सुझाव म तपाईँलाई गर्न चाहन्छु, त्यसको लागि हामीले जस्तो अहिले सयपत्री लगाएको छौँ भने सयपत्री फुल्दाखेरि एकदमै राम्रो देख्छ, त्यस्तै पाराले त्यसको बादमा कुन चाहिँ फुलको सिजन आउँछ त्यो खालको फुल हामीले ड्याम्मै लगायो भने फेरि त्यो खालको फुलको एउटा फेरि अर्को चाम आउँछ, त्यो फोटो खिच्नु फेरि अर्को ग्रुपहरू आउँछ। र त्यस्तो पाराले धेरै कुराहरू गरौँ। अनि यहाँनिर अब सबै कुरो मलाई राम्रो लाग्यो, तर पिकनिकहरू खेल्ने स्पटहरू तपाईँहरूले बनाउनु भयो, तर अलिकति यो खोला छेउमा भएकोले गर्दाखेरि त्यो सेक्युरिटीको लागि अथवा कसैको दुर्घटना नहोस्, कसैको ज्यान नजाओस्, कोही एक्सिडेन्ट नहोस्, त्यसको लागि पनि तपाईँहरूले एउटा कुनै के गर्ने हो त्यसको लागि पनि एउटा तपाईँले सोचिदिनुहोस् भनेर पनि तपाईँलाई एउटा म यो मेरो तर्फबाट सुझाव दिन चाहन्छु। र जुन चाहिँ हाम्रो सिक्किमका सामान्य मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरले जुन सपना देख्नुभएको छ, सुनौलो समृद्ध अनि सामर्थ्य सिक्किमको जुन सपना देख्नुभएको छ, मलाई लाग्छ सम्पूर्ण पञ्चायत सदस्यगण, जिल्ला पञ्चायतगणहरूले यो खालको सोच बनायो भने, सम्पूर्ण सिक्किमे जनताले यो खालको सोच बनाउनु भयो भने मलाई लाग्छ बेसी दिन लाग्दैन, यही सुनौलो समृद्ध अनि सामर्थ्य सिक्किम अवश्य नै बनेर जान्छ भन्ने आशा राखेको छु। त्यसैले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई फेरि एकपल्ट बधाई अनि शुभकामना दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, श्रमदान महादान। धन्यवाद।